जङ्गल उम्रेर जाने
फुबाई
कहाँ जान्छ यो?
तिज आइयो बा। तब ज्वाइँलाई सारी किन्ने भन्ने त मलाई त हानिन लखादिनु, म त भागिन आइयो, मलाई यही पाले है।
भोलो ठोकी छन् यहाँ नि।
त फुपू मरिगयो त्यसले।
एक मिसी टिकटक हल्ल्या छ हल्ल्या छ, त्यसलाई नहानिन् क्या गर्नान् त यहाँ पिरेको।
हेर म यता गर्नु न तब पिरे फुपू एकदम तिस मान्नन् फुपू भने न त भोलो भन्छौ ए।
र कहिले कहिले त घरको काम गर्ने, घर बस्ने हो। एक मिसी टिकटक नु लाइभ आने, एक मिसी टिकटक मात्रै बनाने, साथी हो गाइज हो भन्ने, माथि मेरो टुप्पोमा भन्ने, त्यस्ता सानो
गाई होइन गाई गाई भन्ने हौ बा।
त बारे तैँले त भन्दिनस् भयो त्यस्तो, अरूले भन्या सुनेको छु क्या।
मैले काम त गरे हौ बा, काम गरे पनि साडी किनिदिन्न उडो तिजन लाने एउटा भन्ने त पैसा छैन, जा तेरो माइतीले किनिदिन्छन् भनेर हान्थ्यो र मलाई त।
हानिले त जति हात त नछोड्नु पर्ने महिलामाथि।
अँ बाल कत्रो यत्रो मन आलु फल्या थियो यहाँ, त्यहाँबाट म त आइए बाल
अब कति किलो उठ्यो आलु?
2.5 किलो चाहिँ फल्या थियो।
यहाँ ल्याएर त आधा आधा काटिन काटिन दुई फुपूले।
दिन्न तमलाई म, मान्छेलाई कस्तो दुख्या छ तमलाई तिउन खाने चाहियो होला।
रातो आलु फल्याठो कि सेतो?
बाह्र 80को फल्या थियो क्या।
बाह्र
अँ
है त त्यो झन् अझै अनिकाल्नु ठिकै भयो त, तेरो टाउका छोरी जाँदो रहेछ आलु त।
यहाँ यो त सबै ढेल्ला आइयो है फुबै, सबै ढेल्ला आइयो है यो त।
त्यस्तो नगराइदे, गाल गर्छन् यहाँ तेरो पुसाउले। यो अलिअलि बच्छिन है, यस्तै गर्दा हान्छन् होला ढङ्ग नभए जस्तो।
नभन्न क्या, के भन्छौ?
क्या काम गरिस् त त्यहाँ त्यस्तो
तिस मान्दैनौ र
काम गर्ने अलिक ढङ्गमा हुनुपर्छ क्या।
काम त गर्छु त र।
दुडुन भाइ छोरा भाइगन पनि
तम्रो भदैलाई कस्तो जार बनाइ बनाइदिन्छु त्यहाँबाट।
र सबैकै आफ्नो फेसन गर्नुपर्छ। गुन्नी चुली नलाइन के सिरुवाल लगाइकन आएको छिस् त्यहाँ।
तम्रो जो भदैको जाय लगाए त र, अब आफ्नो जाय त हुनु पर्ने लाने,
हो त्यो जाङ्गे लगाइदिने बेला तिरिस उठाइन हान्ने रहेछ।
किन मलाई जाय किनिदिन्थ्यो र तिर लगाइआउँदा
जाङ्गे लाने किन क्या
लाने त हो र।
गुन्नी चुली आफ्नो फेसन गर्ने चटक्कै लगाइकन बस्ने क्या।
तम्रो जवाईले कति गुन्ने किनिदिन्न नि त हो।
किनिदिन्नन् मेरो लैजालास्।
ती भएन त मैले तम्रो जवाईको जाय लगाएँ र दिए त बाल भनिन।
तेरो पुसौले विदेशबाट ल्याएको गुन्नी छन्, होलेन गुन्नी होलेन लुङ्गी दुई तिनवटा छन् नसिलाया, पानी आयो पानी भुल जाने बेला लैजालास् त है।
अँ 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 म जान्न क्या मास्टर, त्यो के भन्छन् गरे यसको बाउले त के भन्छन् गरे मलाई अब नआइस् तर तेरो माइत जा, मलाई बरु साडी किन्न पठाउँछस् भनिन्, किन खेदाइछ र किन आयो र?
अब त्यो रिसको बेला जे भए भयो बा,
हामीलाई मलाई।
अँ
अब घर त जानु त पर्यो त्यस्तो जोइ पोइको झगडा परालको आगो भन्छन् र थाहा भन्नुहोस्।
जान्न म त, मलाई अस्ति न के भन्छन् ल्याउ, अस्ति न के भन्छन् गरे युट्युबमा म त फुपूसित भिडियो बनाएको थिएँ बा, सबैले जति हाम्रो गाउँघर भाइको कस्तो राम्रो कुराकानी गरे बाल भनेको थिएँ, मस्तैजनाले हेरेको थिएँ बा।
अँ अँ अँ
त्यहाँबाट फेरि आज फुपूसित फेरि फुपूले के भन्छन् ज्वाइँले हान्ने ल मलाई त भन्न हान्नु पऱ्यो के भन्ने रहेछन् भने त भोलो भयो भन्ने रहेछ तमले त।
बोलै ढाँटे होस् त्यस भए
अँ बाल तमले के भन्छौ मलाई माया मान्ने रहेछ कि?
मरिगएस् त टोटीले
तमले मलाई माया मान्छौ कि मान्दैनौ भनिन्, तमले के भन्छौ भन्ने भन्न आया त अझ भोलो भयो भन्ने रहेछौ तमले।
हात त ढाँट्ने ढाँटेर रहेछस् नि। सधैँ
तमले के भन्छौ भनिन् त भने आउरा।
सधैँ भयो भन्नु मन नदुखा, अब के गर्ने त।
तम के माया मान्ने खाले फुपू रहन्छौ, म त पत्याएन, म गइन्छु घरै।
मान्छु क्या मान्छु, माया मान्छु, बस यहाँ छिटगोट।
गर्दैन म, तमले मलाई माया मान्ने रहन्छौ खुब, तम्रो जवाइले हान्यो खुबै भन्न आया त भोलो भयो भन्थ्यौ। कति पहिले कति किलो आलु फले आयो भन्थ्यौ, म त गइजान्छु तम्रो घर हान्न अब।
झन् म अब झन् हान भने म चाहन्छु त्यसो।
तमलाई पख फजुलाई भनिदिने हो।
हेर त यो बिना ढङ्ग सानसरी टिकटक मात्रै चलान जानेको गयो है। अलिकति पिर्रे गोदिन सघाला भने
फुबाई
हेर त त मर्न गइहाल्नुहोस् त।
अँ खुब घर गयो ठिक्क भयो सन्चो भयो आउन आउने।
त मेरो मासु काल गराइदिने नआग्या मलाई लिन्न यो चोट मासु।
जान्न म त के भन्छन् गरे खुब गइयो घर भने आउन हौ, म त चर्पी गएँ चर्पी।
यहाँ पानी आइयो, छिटको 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 पानी आइयो कि
गर्दैन म त, पानी आइयो हिँड घर जाऊँ, भित्र जाऊँ क्या, भित्र हिँड क्या, पानी आइयो पानी आइयो।
जाने क्या यहाँ तेरो खान्छन् भरे।
खाँदैनन् कि?
हेर त यो के चर्न्या रहेछ कि यसो नजान के।
भित्र जानु क्या, आइजाउ त भित्र जानु। हिँड चारी पानी आयो, पानी पानी काम गरे गरे भिज्ने हुन्छ, ज्वरो हान्छ क्या, ज्वरो कस्तो हुने हुन्छ र बस।
आइज आइज आइज, काम गरेर काम गरेर खाने हो। हेर काम गर्न ला मान्छेलाई साटिन बाटी भन्दै ल्या खै के ल्याएछस् यहाँ खानु मान्छेलाई म काम गर्ने मान्छे
हजुर अब त मेरो फुपूले जार खान्न बा।
खान्छु, अझ त सिकेको छु।
क्या मलाई मेरो फुपूले जार खान्न, अचेल नाउर फुपू छन् भन्ने जार लिन्थे, पानीले भिज्दै काम गर्दै गरे ज्वरो हान्छ क्या।
यहाँ त अझ जारी रक्सी सबै खान्छु यहाँ। तेरो पुसौले एक पाइने किन लिइरहन्छन् कोडाको उसाटी खाल्न पर
मरिजाउ त नखाऊ भने हेर जार रौसी खान्न त तिमीले त क्या
कर छ कोडा कोडा ल खाने भए खा।
खान्नमा
त्यहाँ बलै उसले भरैले गाल गर्छन् भने नि चित्त ठुने हाल्लस् खा ल, म भनिदिन्न क्या ल खा, भनिदिन्न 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 खा खा, म यता बार दिन्छु दे.
खान्न क्या, तम त भनिदिन्छौ ब खान्न म त। म कति मिनट मान्दैन खान्न क्या। त्यो अझ फुपू माया मानेन आयौँ त्यहाँबाट जारले भन्छौ तमले।
किन किन लिन्छ पर रिटवाट आन्छ सुगानी पुगु गरेर
तमलाई माया मान्छु त मस्तै पुग्दैन र।
त्यो मायालु पेट अगान्न त।
तमलाई जार चाहियो भनेपछि अब घर गइन अर्को खेप जार लिँदिनँ।
हो लिइदेस्, के को लिइदिन्छस्?
त्यो के भन्छन् मगा जार लिँदिनँ क्या, गहुँको जार लिँदिनँ।
हो मका धान गहुँको, हो गहुँको मिठो भन्छ म त गहुँको लिइदेस् है।
कस्तो अठारो कस्तो मल हुन्छ नि, त्यो त मैले पनि खाइदिएँ।
सेलो म झन् सानसानो खाइकन त सिकेको र तिता सबैले मान्छेले भन्छन् भयो बेर खाइकन भयो मोट्यास क्या भन्छन्, म त जार खाइकन मोट्या भयो।
जार खाने मोत्या पनि मेरो फुपूले त कहाँ बेर खान त।
कहाँ बेर खाने, बेर त कोल खाला बाला नखाने चिज के राम्रो छु राम्रो छ।
त्यहाँमा त सन्चै नाम्रै छौ त। खजी कता गयो?
खजी त दुन गएछन् गाउँमा।
जार खान गया हुन् नि।
उही जार खाने जार खाने मलाई पनि साँझ इडिट लिइदिन्छन् भयो। के भन्ने
फेरि भरिनले जार लिइदियो होला भन्दैन अचेल आश गरेर न नि फजुल त।
दिउँ न, उही खाइकन आया हुन्छन् गाउँमा
रङ्गिन आया बेला थाहा भन्न नि हुन्थ्यो।
थाहा भन्न बुढो तलै बास के दिउन् पकाइदिने गर्ने कटपटी मुइटे हुन्थ्यो आइस्तो ओस् जात आया म त आस्ता मासु लिन् न भाइ।
तमलाई त मैले ल्याउ कुरो क मैले तमलाई कस्तो घर गया गोइलर मासु लिनु खुवाइदिएँ, अझ के हो मासु लिन्न भन्छौ?
सानो खाइनस् ब्रोइलर मासु
गोइलर मासु लिनु पकाइनु खुवाएन मैले तमलाई।
राँगाको कैलो कैलो खै पर्या तितो भारानु र द्याएको
तमलाई जय दानी पनि काम चल राख्न भन क्या भन्दैन नि र।
भरे नभ्या बेला लुगाइन राखे जस्तो राँगाको
गोइलर मासु हो क्या, गोइलरको हो क्या,
होइन। अनि ब्रोइलर त चाम्रो भयो छोटो रातो चाम्रो।
त्यो सुकुटी पारे अब गोइलर त्यस्तै चाम्रो हुन्छ क्या।
अरे हो त्यस्तो हुनु त मेरो टाउको दुखेको छ डाकमा पादिन बिच्नु हो क्या।
अघि नबिज फुपू काम गरेन भनेर खुब खरखरिया थियो र।
तेरो पुसौले मार्छ नि त तेरो घर बढै भयो जति टिकटक बनाएन के गर्ने भन्दा मलाई त काम नगर्ने भने चार्छन् लौराले।
मेरो काम यहाँ देख्दैनौ कि यही त हो र मेरो काम।
हो गरे नाति तेरो आमा काम त योस् गरे क्या तैँलाई रे तेरो आमालाई टिकटक मात्रै बनाउने लौरा।
दे अब चारवटा मासु लिन जाऊ, म यहीँ बस्छु छोरासित खेल्छु ब, तम गइजाऊ।
यहाँ के खाना बिछाना नगर्लास् नि म मासु लिन गया बेला।
अब के गर्दैन म रक्सीभरि खान सक्छु ब, खान्न ती पनि रक्सी मैले खान्न, कन्ना पछाडि फाल्नु पर्ला अलिअलि त्यही हो। तनमा
यहीँ बसेस् न म पत्याएर ब्रोइलर मासु लिन जान्छु है।
हुन्छ मस्तै लिए है, मस्तै लिए है,
ती ब्रोइलर भन्दाहरू खान्नस् नि। मस्ती त छैन यहाँ 50 100 गान रुपियाँ रहेछ एक पाउ लिनु होला।
मस्तै लिए।
आलु त्यो टान चानाट आलु खोल्या छ भने र त्यही मिसाम लगे
त्यो आलु मिसा मिठो हुन्न क्या गोइलर त।
कता गयो मेरो सोल दे यहीँ बसेस् है म मासु लिन हो।
हो चाँडै आयो हो फुपाई।
त्यहाँ जेबी त कुट्टे काट्टे पार्लास् त्यो त बेहोरा धेर गोटिल छैन।
म त रौसी त खान्न कन्ना पछाडि मात्रै फाल्छु, अरू के गर्दा नजाऊ क्या।
त्यहाँ बागस नु म पैसा लुगा छु है।
तर पैसा म झोलामा हाल्न नि सक्छु।